सुदूरपश्चिम तपाईँ निकै छौ। I love you. छोड्दिन छोड्दिन, त्यो छोड्दिन, खासै बाल्दिनु हुँदैन। ओके, धेरै वर्षपछि फेरि दार्चुला आउने मौका मिलेको छ। सो उद्योग वाणिज्य सङ्घ, नेपाल उद्योग वाणिज्य सङ्घ दार्चुलालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथसाथमा सुरेशजी लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आमा दिदी बहिनीहरू नमस्ते, सबैलाई ढोक दिया, नमस्ते ढोक दिया। ओके, आइदिनु भएको छ। बेबी त्यो कन्डम पकेटमा राख त, भरे काम लाग्न सक्छ। त्यसरी खेर फाल्नु हुँदैन है, खेर फाल्नु हुँदैन। अब नउड, अब पकेटमा राख, किनकि अबको जेनेरेसनले चाहिँ सुरक्षित यौन सम्पर्क राख्नुपर्छ। यो उडाउनको लागि बनाएको होइन ल। तपाईँलाई एचआइभी, भिरङ्गी जस्ता यौन रोगहरूबाट सुरक्षित गर्नको लागि अथवा तपाईँले परिवार नियोजनको लागि अस्थायी रूपमा नियोजन गर्नको लागि राखेका हो त्यो। बेबी ल नउडाउला बेबी, I love you. के थाहा भरे तिम्रो र मेरो लभ पर्न सक्छ, अनि त्यसरी खेर फाल्यो भने। ओके, सो सबैजना आमा बुवा दाजुभाइ दिदी बहिनीहरू, मेरो सोल्टी सोल्टिनीहरू सबैजनालाई मेरो एकचोटि ज्योति मगरको हृदयदेखि नै नमस्ते दार्चुला। ओके, हामीलाई पनि सबैजनालाई घर जानु खतरा छ, सबैजना रमाइलो गर्नु मन छ भयो। सो म धेरै नबोलिकन सिधै गीत सङ्गीततिर लाग्ने गर्छु। साँझ पख भट्टीमा छिरेको, अब ट्र्याक सारेको छौ नि सरी। ओके, साँझ पख भट्टीमा छिरेको, थाहै पाइन बिल कति तिरेको, कान्छी मुसुकै पैसा भुसुकै, ए कान्छी मुसुकै पैसा भुसुकै। मलाई चाहिँ अझै पनि केटाहरूको भन्दा पनि केटीहरूको आवाज अझै पावरफुल सुन्न मन छ है त। केटीहरूको आवाज अझै माथि हुनु पर्यो है। हे कान्छी मुसुकै, हे कान्छी मुसुकै। अब कान्छीको लाइन, हामी जस्तै सेक्सी सेक्सी कान्छीको लाइन। नाको फुले टल्केको टिलीले, नाको फुले टल्केको टिलीले, सोल्टी राजा तीन पेगमै फिलिली, पैसा हरलक्कै सोल्टी सर्लक्कै, पैसा हरलक्कै सोल्टी सर्लक्कै। अब म पैसा हर्लक्कै भन्छु, तपाईँहरू सोल्टी सर्लक्कै भन्ने ल। हे पैसा हरलक्कै, हे पैसा हरलक्कै। म यो दिदीबहिनीको पनि आवाज सुन्नु छ, रमाइलो गर्ने हो कि सबैजनाले है त। ट्राई गरौँ एकचोटि, एकचोटि खुलेर रमाइलो गर्ने ट्राई गरौँ है त। हे पैसा हरलक्कै, हे पैसा हरलक्कै। I love you. खासमा भिडमा पनि एक्लै हुने, तपाईँ भने म जस्तै हो होइन, कसैको बाल दिनु हुँदैन, आफूले एकदम खुलेर इन्जोय गर्ने है त। ओके, सुरु सुगीत कान्छी बुसुकै पैसा बुसुकै ट्र्याक। ल।
ओके, अब एउटा हाम्रो पश्चिमको रोइला गीत मेरो सुदूरपश्चिमको प्यारो प्यारो सोल्टी सोल्टिनीहरूको लागि है त। हे हे तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ, तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ, सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ, ए सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ, के छ त बेबी? म सिकाउँछु ल। Oh my, I love you. म भन्छु, हे खोलीभित्र पानी चोलीभित्र जवानी, हे खोलीभित्र पानी चोलीभित्र, हे खोलीभित्र पानी चोलीभित्र, हे खोलीभित्र पानी चोलीभित्र। ओके, एक्लो चोलीभित्रको जवानी हेर्नु ल। रोइला रोइला। हे हे तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ, तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ, सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ, ए सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ, के छ? खोलीभित्र पानी चोलीभित्र जवान, हे खोलीभित्र पानी चोलीभित्र, हे खोलीभित्र पानी चोलीभित्र, हे खोलीभित्र पानी चोलीभित्र। हे हे मुलाभित्र पानी हजुर, फुलभित्र रस, मुलाभित्र पानी हजुर, फुलभित्र रस, साँच्चै तिर्खा लाग्या भए आउन काखमै बस, ए साँच्चै तिर्खा लाग्या भए आउन काखमै बस, बस्ने हो भनिदेऊ सानी नहानी पानी हो कि जवान, हे भनिदेऊ सानी नहानी पानी हो कि जवान, हे खोलीभित्र पानी चोलीभित्र, हे खोलीभित्र पानी चोलीभित्र। Thank you. अब चाहिँ म एउटा नयाँ गीत गाउँछु मेरो दार्चुलाको बेबीहरूको लागि। फेरि बेबीहरू भनेको चाहिँ प्रपरली तपाईँहरूको 19, 20, 25 वर्षको मान्छे मात्र होइन ल, ओ त्यो नानी बोकेको दिदी बहिनीहरू, 4-5 वटा बिहा गरेको दाजुभाइहरू, ओ त्यो ढाको टोपी लाउने अङ्कलहरू, सबैजना मेरो बेबी हो के। सो मेरो बेबीहरूको लागि नयाँ गीत, कालो काफल पहेँलो बेसार मरिलानु, जिन्दगी के छ र बनैमा बन्केर, मादानु घुन्न लाज मान्नु हुन्न, हे नाच माया एकचोटि फन्केर।
नाचौँ है त मादल। Thank you. Thank you so much. I love you. साँच्चै भन्यो भने नि मलाई सुदूरपश्चिम यस्तो रमाइलो लाग्छ। हजुर दिदी कसले भनेको? यस्तो सेक्सी केटी, यस्तो ब्युटिफुल केटी, कन्याकुमारी भर्जिन केटीलाई कसैले जो के दिदी भन्छ? हामीले दिदी भन्ने बेबी भन्ने ल। Okay, I love you too बेबीहरू। सुन्दैन के ज्योति मगरको पछाडि ज्योति दिदी doesn't sound good bro. Jyoti baby हो नि त, बेबी सेभ गर्नुपर्छ नि। हाई यता सेभिङ गर ल। हजुर केटा मान्छेको रौँ चाहिँ यहाँ मात्रै सुहाउँछ कि, काखीमा, ढाडमा, पेटमा, कहाँ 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 राख्नु हुँदैन ल। अघि तल पनि बिरालो, तल पनि बिरालो, चोरी खान पल्केको थियो। नाइ के बाबा, ढाडी बिरालो होइन कि बेबी, सेक्सी बिरालो हो नि त। सेक्सी लेडिजहरू चाहिँ यता देखिरहेको छु मैले, खासमा होइन। कसैले तपाईँलाई वाउ क्या सेक्सी भन्यो भने नि एज अ कम्प्लिमेन्टको रूपमा लिनुहोस्। छ्या तेरो घरमा दिदीबहिनी छन् भन्नेलाई झन् चिनाउँछ कि त्यसो भन्यो भने ल। सो यो चाहिँ मेरो स्पेसली मेरो सेक्सी बेबीहरूको लागि है त, सबैजना सेक्सी बिरालो भन्ने ल। चोरी खान पल्केको थियो, चोरी खान पल्केको थियो। अब खै केटाहरू सुन्नु त, यतापट्टि त्यतापट्टि केटाहरू सबैजना कुल हो, अलि हट हुनु पऱ्यो के सोल्टीहरू। चोरी खान पल्केको थियो, चोरी खान पल्केको थियो, चोरी खान पल्केको थियो। ओके ट्र्याक बजाउ त।
बेबी पानी ल्याउन। फेरि म त क्यामेराम्यान नभन्नु, फेरि राम्री केटीको सेवा गर्नुपर्छ, मेवा पाइन्छ। राम्री मात्र होइन कि फेरि सिङ्गल पनि। केटी हो, बिहा गरेर चाहिँ हतार गर्ने होइन है, किनकि सिङ्गल लाइफको भरपुर मजा उठाएर त्यस्तो केटाहरूलाई 100, 200, 500 जना केटाहरूलाई शहीद बनाएर अनि लास्टमा बल्ल हिरो एकजना छान्नुपर्छ ल। अनि त्यो हिरो भनेको राजेश हमाल जस्तो हुनुपर्छ भन्ने छैन। जो मान्छेको व्यक्तित्व पर्फेक्ट छ, जो मान्छे सामाजिक छ, जो मान्छे इन्डिपेन्डेन्ट छ, जो मान्छे नैतिकवान छ, जो मान्छेले महिलाको रेस्पेक्ट गर्न जानेको छ, जो मान्छेले महिलालाई ट्रस्ट गर्न, विश्वास गर्न जानेको छ, अनि जो मान्छेले महिलालाई जहिले पनि माया, सद्भाव र टेक केयर गर्न जानेको छ, त्यो नै हाम्रो जिन्दगीको हिरो हुनुपर्छ। हो कि केटी हो? केटा, म त केटीहरूलाई, हामीले केटा छान्नु पर्यो नि त बाबा, तिमीहरूबाट एकजना छान्ने हो कि? जो देख्यो त्यससँग लपक्क पर्ने होइन, छान्ने हो। सिङ्गल सिङ्गल अडिसन लिने हो पहिला, हो कि केटी हो? बल्ल पास भयो भने मात्रै त्यसलाई आफ्नो दिलमा ठाउँ खाली गर्नुपर्छ ल। ओके हजुर बेबी, कति लामो लामो हात हो यो सोल्टीको। सुन न, यस्तो यस्तो गऱ्यो भने मलाई त्यो याद आउँछ कि दुर्गा प्रसाईको आऊ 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 वाला। ओके, एकचोटि यसो गरौँ है, म मेरो हिट नम्बरहरू एकछिनमा गाउँछु। एकचोटि हामी नेपालीहरू संस्कृतिको कति धनी छौँ थाहा छ तपाईँहरूलाई? जस्तै पूर्वमा हात पारे धान नाचहरू, तराईको भोजपुरी मैथिलीहरू, अनि हिमालको तामाङ सेलोहरू, पश्चिमतिरको कौडा सालैजोहरू, हाम्रो मध्यपश्चिमको झ्याउरे टप्पाहरू, अनि तपाईँहरूको प्यारो मिठो तपाईँहरूको भाका देउडाहरू कति मिठो छ थाहा छ है तपाईँहरूलाई? हजुर, कहाँ होला दरबार, कहाँ होला रानीको महल, कहाँ होला दरबार, कहाँ होला ज्योतिको महल, कैला हो घरबार, कैला हो बालबच्चा पाउने, कैला हो घरबार, कैला हो बालबच्चा पाउने, कहिले चल्ने हो। यस्तै हाम्रो मध्यपश्चिममा चाहिँ झ्याउरे नाच हुन्छ। लहाई उठ्यो बस्यो उठ्यो बस्यो, त्यो चाहिँ हाम्रो पश्चिमको झ्याउरे है। सो मेरो सुदूरपश्चिमको प्यारो प्यारो सोल्टी सोल्टिनीहरूलाई एकचोटि मेरो एउटा हिट कल्चरल सङ झ्याउरे सुर्खेत जाम्ला नाचौँला झाम्रेको तालैमा। सो मेरो प्यारो सोल्टीहरूको लागि र मेरो प्यारो प्यारो सोल्टीहरूको लागि सबजना मिल्छ भने उठ्यो बस्यो नाच्ने, त्यहाँनिर धुलो उठ्नुपर्छ, दार्चुलाको धुलो उठ्नुपर्छ ल। सुर्खेत बुलबुले जाम्ला।
Thank you, thank you. हामी होइन जतिसुकै वेस्टर्न म्युजिकको भित्र पनि यो प्रो या यो गरे पनि हामीलाई देउडामा झ्याउरामा नाच्नुको मजा बेग्लै हुन्छ। हो कि होइन नेपाली? हो कि होइन सुदूरपश्चिम? ओके, के छ बेबीहरू, ठिक छ? हल्का चियर्स गरे हो बाबा, हो। तर फेरि खाए पनि खाएको छैन भन्नुपर्छ ल। नेपालमा धेरै त्यस्ता कुरा छन् जुन गरिन्छ तर गरेकै छैन भनिन्छ, जस्तै रक्सी, जुवा तास, भ्रष्टाचार, ड्रग, सेक्स, धेरै त्यस्ता चिजहरू छ कि गर्छ सबैले भन्दैन कसैले है। त्यसैले भन्नु चाहिँ हुँदैन ल, तर बेला बेला चियर्स चाहिँ गर्नुपर्छ। ओके, फेरि ज्योति मगरले फेरि दारूको प्रमोसन गरेन नभन्नु होला है। अब के गर्ने? नेपाल सरकारले तपाईँको दुध दही पसल, खाद्यान्न पसलहरू 8 बजे बन्द गरिदिन्छ, रक्सी पसलहरू रातभरि खोलिदिन्छ। अब हामी चाहेर नचाहेर भनेर नभनेर गर्ने के? तर मेरो जहिले पनि एउटै रिक्वेस्ट छ, आगामी दिनमा जो सरकारमा बस्नुहुन्छ है उहाँहरूले चाहिँ एटलिस्ट रक्सी किन्ने र बेच्ने मान्छेहरूलाई, किन्ने मान्छेलाई पनि लाइसेन्स चाहिँ माग्नुपर्छ ल। किनकि हाम्रो सानो सानो भाइ बहिनीहरू अहिले पनि तपाईँले देख्नुहुन्छ कि देख्नुहुन्न, अहिले पनि सानो सानो भाइ बहिनीहरू चुरोट किन्न, सानो सानो भाइ बहिनीहरू रक्सीको बोतल किन्न पसल पसलमा पुगिरहेको हुन्छ। डिरेक्टली इन्डिरेक्टली त्यो चिजबाट चाहिँ इन्सपायर भइरहेको हुन्छ बच्चाहरू, बालबच्चाहरू। सो नेपाल सरकारमा जो कोही जानुहुन्छ, जो कोहीले नियम कानुन बनाउनुहुन्छ, त्यो रक्सी किन्न जाने ठाउँमा अलिकति स्ट्रिक्ट चाहिँ हुनुपर्छ है। अनि त्यो रक्सी खाइरहेको मान्छे अथवा त्यो क्लबमा भट्टीमा छिरिरहेको मान्छे त्यो 18 वर्षभन्दा माथिको छ कि छैन है, त्यसले टिनेज पार गरेको छ कि छैन, त्यो एउटा चाहिँ मापदण्ड राख्नुपर्छ। न कि तपाईँहरू चाहिने नचाहिने कुरामा, चाहिने नचाहिने कुरामा मान्छेको पछाडि नलाग्नुहोस्, सही काम गर्नुहोस् भन्दै अब चाहिँ अर्को गीत दार्चुलाको, मेरो प्यारो प्यारो दार्चुलाको लागि म मेरो पुरानो गीत गाउँछु। तर म तपाईँहरूलाई एउटा कुरा भन्छु, नेपालमा तिनवटा चिज कहिले पनि पुरानो हुँदैन है। एउटा गीत सङ्गीत कहिले पुरानो हुँदैन, एउटा गीत सङ्गीत पुरानो हुँदैन, एउटा राजेश हमाल पुरानो हुँदैन, अर्को ज्योति मगर पुरानो हुँदैन। फेरि सल्डेले फेरि आ बुढी भएन भने फेरि म त 70 वर्ष पुगिसकेपछि पनि तिमीहरू जस्तो यङ यङ केटाहरूसँग डेटिङ गर्ने हो। ल डेटिङ गर्नु भन्नुको मतलब केटासँग लटपटिनु, चाट्नु, सुत्नु होइन। डेटिङ गर्नुको मतलब माया र सद्भाव बाँड्नु हो, हो कि होइन? को को छ 70 वर्षमा मसँग डेट गर्नेहरू हात उठाउनु त। Okay, so age is just a number है। उमेर जति नै पुगेपछि पनि स्पेसली केटीहरू कहिले पनि म त बुढी भइसक्यो भन्ने फिल गर्नु हुँदैन। देख्नु भएको छ नि 83 वर्षको त्यो अमला काण्डले छोरा पाएको, त्यो केटाहरू त पाउँछ भने हामी त केटी मान्छे हो, हामी त केटा मान्छेहरू भन्दा मोर एडभान्स हुन्छ नि, हामी त झन् धेरै धेरै नै ब्युटी हुन्छ कि केटा मान्छे भन्दा। अनि केटी मान्छेले बच्चा पायो भने कमजोर हुन्छ अरे, कहाँबाट हुन्छ कमजोर? केटी मान्छेले, एउटा मान्छेले अर्को मान्छेलाई जन्म दिने जस्तो एउटा सृष्टिकर्ता कहिले कमजोर हुन सक्छ? कहिले पनि बुढी फिल गर्ने होइन केटीहरू, जहिले पनि यङ फिल गर्ने, अनि कहिले पनि बुढालाई छाडा छोड्ने होइन है। जहिले पनि घाँटीमा घन्टी बाँडिदिइराख्ने हो जहिले पनि। हजुर केटाहरू के छ, I love you. केटाहरूको लागि त म छँदैछु त ल। ओके, त्यसैले यो उही मुलाको सिन्की, उही मुलाको चाना, जालमा परेका पाउला, जालमा परेका पाउला। हे भन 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 हो, हे राम्ररी भन, हे स्वर मिलाइकन, हे I love you भन। कसले भन्यो देउसीरे? देउसीरे त बच्चा बच्चाहरूले खेल्छ कि, हामी जस्तो beautiful young hot and सेक्सीहरू त I love you खेल्नुपर्छ। अनि फेरि नेपालमा एकजना केटीले मात्रै खुलेआम I love you भन्न पाउँछ, त्यो ज्योति मगर हो। ल, ज्योति मगर भनेको राष्ट्रिय गर्लफ्रेन्ड हो। Thank you, I love you. एकछिनमा ल बेबी, बेबीहरू पुरै सेवामा हाजिर छ कि। सो अब चाहिँ कसैले पनि देउसीरे नभन्ने, सबले I love you भन्ने, I love you खेल्ने। ल हे भन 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 हो, हे राम्ररी भन, हे स्वर मिलाइकन, हे I love you भन, हे I love you भन, I love you भन, I love you भन। Okay, I love you too. Mwah. Mwah, mwah, mwah. Hey, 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 hey.
होइन, त्यो लास्टको त्यो म चाहिँ भन्ने होइन कि बेबी, सिधै गर्ने हो। के छ केटा हो? आमामामा, कस्तो देखाउँदै हेर्नु पर्यो, खै के देखाउ देखाउ, कस्तोवाला देखाउँदै हेर्नु पर्यो। ओ my God, oh my God, हो त्यो केटा चाहिँ एकदम उद्घाटन गर्न लागेको रहेछ। बेबी त्यसरी नसमात्दा फेरि सेन्टरमा चोट लाग्ला। सोल्टीको फेरि बिहा नगर्दा अपरेसन होला कि, त्यसैले भिडभाडमा चाहिँ आफ्नो आफ्नो अङ्गको रक्षा आफै गरौँ। Oh my God. अब पानी देऊ न, अलिकति खोकी लगाइरहेछ होइन। हाई केटा, रमाइलो भइरहेछ? रमाइलो चाहिँ हुनुपर्छ ल। हामीले जिन्दगीमा जहिले पनि रमाइलो चाहिँ गर्नुपर्छ, किनकि सकारात्मक सोचले सकारात्मक वातावरणको सिर्जना गर्छ। हामी कहिलेकाहीँ बिहान जुरुक्क उठ्ने बित्तिकै अल्छी मान्यौँ, ठुस्स पर्यो भने दिनभरि कस्तो हेभी फिल हुन्छ है। उठ्ने बित्तिकै अलिकति एक्साइटमेन्ट छ, खुसी छ, हामी हाँस्यौँ भनेपछि दिनभरि नै हाँसी हाँसी हुन्छ, रमाइलो हुन्छ। सो मैले चाहिँ आज स्पेसल्ली दुःखमा पनि हाँस्नुहोस् भन्छु म, किनकि हामीले किन पनि सधैँभर रमाइलो गर्नुपर्छ भने हाम्रो जिन्दगी पनि बाबुआमाले रमाइलो गरेर आएको जिन्दगी हो कि। बेबीहरूले बुझेन क्या हो? बुझ्यौ सोल्टी? ओ my God, के छ त्यो सोल्टीको कपाल त नि? ओ my God, सोल्टीहरू त नाङ्गे नाङ्गे छ त। यस्तो भल्गर भएर नबस न, केटा मान्छे भएर छोप्ने हो कि? केटा मान्छेले जहिले पनि शरीर छोप्नुपर्छ, केटी मान्छेले हो देखाउने भनेको, किनकि देखाउनले यस्तो राम्रो हुनुपर्छ स्किन, होइन? त्यो खस्रो न खस्रो त्यो भुत्लै भुत्ला भएको छाला देखाउनु हुँदैन क्या बेबी। ओके, अब चाहिँ आमामा कति ठुलो छाता हो त्यो, मसँग बिहे गर्न त्यही छाता लिएर आऊ ल। सोल्टी फेरि कन्या राशि नै रहेछ कि, छाता पनि रातो, केटा मान्छेले पिङ्क कलरको रातो बोक्यो भने चाहिँ त्यो मान्छे चाहिँ लेडी किलर भनेर सोची हुन्छ। अनि मलाई फेरि त्यो गुड बोयहरू भन्दा पनि मलाई त्यस्तै ब्याड बोयहरू, लेडी किलरहरू नै मनपर्छ कि, सिरियसली हो। अब सबजनाले रुमाल निकाल्नु पर्यो बाहिर। केटीहरू त देखिरहेको छु, केटीहरू जहिले पनि सरसफाइमा अगाडि, घर परिवारको जिम्मेवारीमा अगाडि, आफ्नो परिवारको टेक केयर गर्नमा अगाडि, होइन? केटी मान्छेहरू हरेक कुरामा अगाडि हुन्छ कि, केटा मान्छेहरू हरेक कुरा पछाडि हुन्छ। हुन्छ, सिरियसली हुन्छ। तिमी मसँग खाना पकाउने कम्पिटिसन गर्न सक्छौ सक्दैनौ नि? तिमी मसँग साडी लाउन सक्छौ सक्दैनौ नि त, है? तर तिमीले गर्ने काम हामी सजिलै गरिदिन्छौँ। तिमीहरू बच्चा पाउन सक्छौ सक्दैनौ नि हो। धेरै कामहरू छ कि। सब केटीहरू जहिले पनि हुन्छ नि एकदम केयरिङ लभिङ हुन्छ कि केटी मान्छेहरू। सो जहिले पनि एकदम प्रोटेक्टिभ हुन्छ होइन। अनि सरसफाइको त कुरै नगरौँ। अब अहिले हेऱ्यो भने सबैजना केटीहरूले एउटा एउटा रुमाल बोकिरहेको छ कि, सबैजना सोल्टिनीहरूले रुमाल बोकिरहेको छ, ब्यागमा स्किन लिप बामहरू बोकिरहेको हुन्छ, लोसनहरू बोकिरहेको हुन्छ, मास्कहरू बोकिरहेको हुन्छ। हो कि हो? यो केटाहरूले यो कन्डम भन्दा केही बोक्दैन यिनीहरूले, तर एटलिस्ट त्यति त बोक्दो रहेछ, that's good. तर उडाउने चाहिँ होइन ल, बोक्ने हो ठाउँमा मात्रै प्रयोग गर्ने। सो रुमाल माथि हल्लाउनु पर्यो अनि सबजनाले भन्नु पर्यो ओ निकालिसक्यो बोका।
बोका सोल्टीहरू, बेबीहरू त्यसरी निकाल्नु हुँदैन है। किन एउटा कुरा भन्छु ल, हाम्रो पुलिस दाजुभाइहरूले रिस उठ्छ फेरि। उहाँहरू दिनमा 24 घन्टा नेपाली देश र जनताको सुरक्षामा खट्नुहुन्छ। उहाँहरू दसैँ तिहार चाडबाड होली आउँदा उहाँहरू घर जान पाउनु भएको हुँदैन। वर्षौँदेखि बुढी भेट्नु भएन पाउनु भएको हुँदैन। त्यसैले कन्डम देखाएर उहाँहरूलाई सिरिङ्ग नबनाउनुहोस् है, फेरि लाठी पर्न सक्छ। ल, हाम्रो त फरक पर्दैन होइन। सो अब सबजनाले एउटै आवाजमा भन्नु पर्यो, आहो ल र पर। अझै लाउड है त। यसो यो त मलाई चाहिन्छ कि भिडियो नै चाहिन्छ। खै मेरो मोबाइल कता गयो? अब दार्चुलाको बेबीहरू कतिको शक्तिशाली छ, कतिको लाउड छ भन्ने कुरा यहीँबाट देखिन्छ है त। एउटै आवाजमा सबजनाले भन्नु पर्यो त, आह ल र पर, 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 आह ल र पर। ओके, यो गीत चाहिँ स्पेसल्ली त्यहाँ उपस्थित भएको ब्युटिफुल ब्युटिफुल त्यो ब्युटिफुल ब्युटिफुल सोल्टिनीहरूको तर्फबाट हो र यो ह्यान्डसम ह्यान्डसम सेक्सी सेक्सी सोल्टीहरूको लागि। कालो गए गोरो आउँछ, गोरो गए कालो। एउटा केटाले धोका दियो भनेर कुनामा बसेर रुने होइन, त्यो केटाको लागि हात काट्ने पनि होइन, अनि सुसाइड त गर्दै हुँदैन। किनकि एउटा केटाले आँसु दिन बित्तिकै 10 जना केटाहरू आँसु पुस्न लाइनमा बसिरहेको हुन्छ। त्यसैले त्यो लाइनमा बसेको केटाहरूलाई पालै पालो बाल दिने, अडिसन लिने ल केटी हो। किनकि कालो गए गोरो आउँछ, गोरो गए कालो, झ्याप्पै माया लगाइदियो झिल्के पर्दाखेरि पालो, अरू चिनो केही पनि छैन भो, केही पनि छैन भो, जाली रुमाल सोल्टीलाई बैना भो। यो सोल्टीहरूको तर्फबाट सोल्टीको लागि जाली रुमाल। ल ल ल ल ल।
You. Oh my God. यसो सास फेरौँ ल। यस्तो सास बढ्ने हुन्छ नि जिन्दगीमा, दुईटा काम गर्दा मात्र हुन्छ केटा हो। एउटा चाहिँ यसरी डान्स गर्दै गीत गाउँदा सास बढ्छ, अर्को चाहिँ उकालो चढ्दा सास बढ्छ। बेबीले नटी नटी सोच्या हो, सोचेको भए सही हो केटा हो। I love naughty boys. I love bad boys. है, त्यसैले do you love me, baby? Do you love me? आमा सोल्टीहरू फेरि एउटा थाहा छ छैन फेरि संसारभरिमा कन्याकुमारी भर्जिन केटी भने ज्योति मगर मात्रै हो फेरि। भनेर चाहिँ भन्नै पर्छ कि नत्र समाजले हाम्रो क्यारेक्टरमा औँला उठाउँछ। केटा मान्छेले 10 जना केटी लिएर हिँड्यो भने ए मर्दको छोरा हो क्या, मर्दाङ्गी छ, ओ my God, सक्छ त, मर्दले पाल्न सक्छ रे, यस्तो फुर्ती दिन्छ नि त होइन। अब हामी पनि पाल्न सक्ने हुनुपर्छ नि, 10 जना केटा खेलाउनु पर्छ अब है। केटी मान्छेहरूले चाहिँ साँच्चीकै प्रेम बस्यो भने पनि छ्या त्यसलाई त फलानुले घुमाउँछ, कस्तो चरित्रहीन छ त्यो, यसरी कुरा काट्छ कि मान्छेहरू है। त्यसैले कोही केटाले घुमाएर घुम्ने होइन केटी हो, आफूले केटाहरू घुमाइदिने हो बरु। पालै पालो घुमाउँदै पार्किङ गर्दै घुमाउँदै पार्किङ गर्दै गर्नुपर्छ। ओके, अब एउटा गीत गाउँछु है त। खासमा मलाई होइन, म यसरी बोल्ने बानी छ अनि मलाई कस्तो धेरैजनाले गाली गर्छ कि यो केटी त ठिक छैन, उत्ताउलो छ, लास्टै ज्याद्रो छ यो केटी त भन्छ कि मलाई। अब म छनु पनि छैन, नर्मली अरू केटी जस्तो नाइ बाबा छ्या आउँछ टाइपको छँदा पनि छैन, किनकि म यस्तो हुनुमा मेरो बाउको ठुलो हात छ। म मेरो आमा जस्तो छैन, म ठ्याक्कै बाउ जस्तो छु। मेरो बाउले पनि दारू सारू खान्थ्यो होइन, म पनि हानिदिन्छु। मेरो बाउले तरुनीहरू घुमाउँथ्यो, म तन्नेरी घुमाइदिन्छु। अनि मेरो बाउ ह्यान्डसम थियो, म ब्युटिफुल छु। तर मेरो बाउले एउटा चाहिँ गल्ती गरे हो, एउटा चाहिँ गल्ती। अहिले नआउन बाबा, तिमी यहीँ छौ, मनमा छौ के बाबा, ल I love you. तिम्रो चाहिँ ठ्याक्क उमेर पनि पुगाएर रहेछ, म हेर्दैछु तिमीलाई ल। तर मेरो बाउले एउटा चाहिँ गल्ती के गरे भने नि बेबी, त्यो रात पनि रक्सी खाएछ कि मेरो बाउले। जुन रातमा मेरो बाउको पेटबाट आमाको पेटमा ट्रान्सफर हुँदै थियो नि, त्यो रात मेरो बाउ झ्याप थियो कि, अनि बाउको पेटभित्र म पनि झ्याप भएर सुतिरहेको थिएँ। बाउले मलाई जबरजस्ती पठाएको, मलाई यो पापी संसारमा जन्मिन मन थिएन। अनि आमाले पनि ओके गरिदिरहेको फेरि है। त्यो रात मेरो आमाले नाइ भनेको भए यो पापी संसारमा म हुँदिन थिएँ कि। अनि त्यसैले मलाई आमाले गाली गर्नु भयो भने म बालै दिन्न मेरो आमाको गालीलाई। गाली पनि कस्तो दिने थाहा छ? फुक्क हाम्रो बदनाम भयो, तल हामीले कति दुःख गरेर पाएको रे। के को दुःख गरेर पाउनु, रमाइलो गर्दा गर्दै आएको म। इमोसन कन्ट्रोल गर्न नसकेर पठाएका मलाई, उल्टै मलाई दोष दुःख गरेर पाएको भनेर है। अनि म पनि बाउको पेटभित्र, बाउ पनि झ्याप, बाउको पेटभित्र म पनि झ्याप थिएँ होइन। तर त्यस्तो झ्यापको तालमा बाउले जबरजस्ती पठायो, जानै पर्यो। तर त्यस्तो झ्यापको तालमा पनि दौडेर लाखौं हजारौंलाई पछाडि छोडेर आमाको पाठीघरसम्म पुगेर सक्सेस भएको म एकजना हो के। मेरो बाउ आमाले रातभरि गरेको परिश्रममा सफल भएको एकजना म मात्रै हो, त्यो पनि बाउले जाँड खाएको तालमा। अनि हुँदैन त ज्यात्रो, हुँदैन उताउलो। त्यसैले यो गीत जहिले पनि मेरो बाउलाई डेडिकेसन गर्छु होइन। चान्चुने त कहाँ हो र, चान्चुने त कहाँ हो र, अँध्यारोमा लाग्यो माया, अँध्यारोमा लाग्यो माया। ओके, यही एनर्जीमा चाहिन्छ है त मलाई। कालो रातमा रमाइलो रङ्ग भो, जे हुनु थियो मायालुसँग भो, जिम्बल बोके चान्चुने त कहाँ हो र, अँध्यारोमा लाग्यो माया, रमाइलो रङ्ग भो, जे हुनु थियो मायालुसँग भो, जिम्बल बोके चान्चुने त कहाँ हो र, अँध्यारोमा लाग्यो माया, अँध्यारोमा लाग्यो माया। अँध्यारोमा लाग्यो माया, काली धम्की गोरी, अँध्यारोमा लाग्यो माया। हो कि होइन दार्चुला? आहा आहा, ल ल ल ल, हे नाच्यो झिल्के नाच्यो, हे वरुण बाबा, नक्सलपट्टि नलागी हातमा भेट भयो औँसीको रातमा, नलागी हातमा भेट भयो औँसीको रातमा, जिम्बल बोके चान्चुने त कहाँ हो र, अँध्यारोमा लाग्यो माया, अँध्यारोमा Thank you. Thank you so much, Darchula. I love you. एकछिनपछि हाम्रो दोहोरी पनि हुन्छ भन्नुभएको छ। एकछिन बस्नुहोस्, दोहोरी खेल्नु पर्छ है त। Thank you.
Okay, रमाइलो भयो। साँझ बिहान फुलपाती लगेर मनोकामना भाग्न तयार हो। यति राम्री अनि हट गायिका ज्योति मगरलाई दार्चुलामा राख्न तयार हो। के छ दार्चुलाका टिटा एकचोटि हल्ला चाहियो।
ओके, धेरै धेरै धन्यवाद छ। मेरो हातमा दुईवटा घडी हराएर यता पुगेको छ, जसको बुझिलिनु होला। रमाइलो गर्दा गर्दै आफ्नो सामानको ख्याल पनि गर्नुहोला भन्दै यहाँहरूसँग निकै रमाइलो गराएर जानुभएको छ आजको हाम्रो अतिथि कलाकार ज्योति मगर लगायत हाम्रो थुप्रै अन्य कलाकारहरू छन्। अब भने हामी यहाँहरूको यो धैर्यता, यो मनोरञ्जनलाई
अब भने हाम्रो माझमा एकैछिनपछि दोहोरी पनि चल्नेछ, तपाईँहरू कतै नजानुहोला। हाम्रो आजकी मुख्य आकर्षक केन्द्रबिन्दु एकदमै राम्री मान्छेसँग दोहोरी चल्नेछ। हाम्रो यही दार्चुलाको माटोले जन्माएका छोराछोरा मेरो आदरणीय दाजु कृष्ण दाजु पनि दोहोरी खेल्नका लागि रेडी भइराख्नु भएको छ। अब निकै रमाइलो हुनेवाला छ, तपाईँहरू फेरि पनि यतै बसिराख्नुहोला। भिडभाड निकै छ, आफ्नो केयर गरेर अर्कालाई अप्ठ्यारो हुने नगरेर बस्नुहोला। सबैजना संयमित भएर यथास्थानबाट रमाइलो गर्नुहोला, एकअर्कालाई अप्ठ्यारो नपर्ने गरी।
र यो बीचमा पक्कै पनि हामी यहाँहरूलाई जानकारी गराएका छौँ। आज रमाइलो भयो कि होइन? अब घर जाने बेला दोहोरी सुन्ने कतिजना हुनुहुन्छ? जाँदा जाँदै हात उठाउनु न। अब यतिको हट सेक्सी गायिका आइसकेपछि कृष्णले दोहोरी नखेले त अपुरो अधुरो होला जस्तो पनि लाग्यो हो कि होइन? ओके, त्यसो भए उहाँ अलिकति थाक्नु भएको छ, पानी पिउँदै हुनुहुन्छ। म यो बीचमा निम्त्याउन गइरहेको छु आजको अर्को अतिथि कलाकार। उहाँले अघि निकै नै हामीलाई नृत्य देखाइसक्नु भएको छ।
ओके, भोलि यो स्टेजमा को आउँदै हुनुहुन्छ? दुनियाँलाई मुन्ने प्यारे, मलाई तेरी चुन्ने प्यारे, ओए काजल जवानी 16-17 छ, हिटाइ मटक मटक छ,
मटक मटक छ
कर्णाली कर्णाली तिर
भेरी भेरी तिर।
छड्के नजर लगाई लगाई नहेर मेरी तिर। ओके साथीहरू, अत्यन्तै संयमित भइदिनु होला, किनभने हामी तपाईँको सानो साथीहरू सबैजना संयमित भइदिन कृपया सुरक्षाकर्मी साथीहरूलाई सहयोग गरिदिनु होला। तपाईँ हाम्रो सानो अप्ठ्यारोले गर्दा कसैलाई ठुलो आघात पुग्न सक्छ। सानो यो जोसमा होस नगुमाइदिनु होला, कृपया तपाईँहरू यथास्थान ठाउँमा सुरक्षित भइदिनु होला। यहाँहरू बीचमा आग्रह गर्दै अब हामी धेरै विलम्ब गर्ने छैन। मायाको चिनो ग्रहण गरिदिनु होला आजकै अतिथि कलाकार ज्योति मगर प्यारे गरी मायाको चिनो ग्रहण गरिदिनु हुन कोपिला सिंह आजकै अतिथि कलाकार यहाँलाई स्टेजको अग्रभागमा आमन्त्रण गर्दछु। दर्शक महानुभावहरू, यहाँहरू अत्यन्तै संयमित भई तपाईँले गरेको यो क्रियाकलापले गर्दा कसैलाई ठुलो नोक्सानी हुन सक्छ, त्यसैले तपाईँहरू अत्यन्तै संयमित भइदिन हुन यहाँहरू बीचमा निवेदन गर्दछु। यतिखेर आजको अग्रभागमा आमन्त्रण गर्दछु। त्यसैगरी मायाको चिनो प्रदान गरिदिनु हुन अध्यक्ष, वरिष्ठ उपाध्यक्षज्यू, यहाँहरू सबैजनालाई सरिक भइदिन हुन म आग्रह गर्दछु।
हाम्रो माझमा हाम्रा आजका
त्यसैगरी मायाको चिनो ग्रहण गरिदिन हुन आजका अतिथि कलाकार अत्यन्तै लोकप्रिय गायक प्रिय मित्र यतिखेर अमित।
मायाको चिनो ग्रहण गरिदिन हुनका लागि आजका हाम्रा अतिथि कलाकार एकदमै चर्चित व्यक्तित्व, आफैमा कुशल गायक तथा हास्य कलाकार हुनुहुन्छ आदरणीय दाजु अमृत दाजुमा अनुरोध गर्दछु र उहाँलाई मायाको चिनो प्रदान गरिदिन हुनका लागि हाम्रो दार्चुला उद्योग वाणिज्य संघका आदरणीय अध्यक्ष दाजु लगायत वरिष्ठ उपाध्यक्षज्यूहरूमा म अनुरोध गर्दछु।
ओके, यतिखेर भने आजका अतिथि कलाकार अमृत नाथज्यूले मायाको चिनो ग्रहण गरिराख्नु भएको छ अध्यक्षज्यूको करकमलबाट। पछिल्लो समय हामी तपाईँ सबैको मन मस्तिष्क अनि मुटुमा बस्न सफल कलाकार अमृत नाथज्यूले मायाको चिनो ग्रहण गरिराख्नु भएको छ। ओके, मायाको चिनो ग्रहणको कार्यक्रम सकिएको छ र विशेष गरी त्यसै गरी ओके, विशेष त सुदूरपश्चिम पर्यटन व्यापार मेला तथा दार्चुला महोत्सव 2081 मा आजका अतिथि कलाकारहरू जोडिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ र यहाँहरू उपस्थिति जनाएर साथ दिनुभयो, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। भोलि को आउँदै हुनुहुन्छ यो महोत्सवमा? भोलि चक्रबम हामी तपाईँ सबैको प्रिय कलाकार आउँदै हुनुहुन्छ।